ल हेर्नुहोस् साथीहरू, म चाहिँ बस पार्कको अगाडि बसेको छु। यता बसहरू थुप्रो आइसक्यो, उद्घाटन गर्नलाई घुमेर यताबाट आइसक्यो। यता चाहिँ बस टर्मिनल हाउस छ भने म चाहिँ यता माथिल्लोपट्टि फर्केर बसेँ। मानिसहरू पनि धेरै भेला भइसकेको छ। अब केही बेरमा चाहिँ रिबन काटेर उद्घाटन हुन्छ होला मेरो विचारमा चाहिँ। थुप्रै मानिसहरू चाहिँ भेला भइसकेको छ। ओहो, तलबाट अर्को बस पनि आयो। अब भट्टाभट आजदेखि चाहिँ यो बस पार्क फुल हुन्छ होला मेरो विचारमा चाहिँ। यस्तो छ ल हेर्नुहोस्, देख्नुभयो नि, पुरा भरिपूर्ण भरिपूर्ण तिन चारवटा बस आएको आएकै आएको आएको छ। तलबाट बसहरू चाहिँ थुप्रै आइसके, पुरा आइसक्यो। तल्लोपट्टिबाट चाहिँ यो बसहरू सबै प्रवेश गर्ने रहेछ। तल्लैपट्टिबाट आउँछ, तल्लोपट्टि आएर माथिल्लोपट्टि भएर चाहिँ जाने रहेछ, फर्केर जाने रहेछ यिनीहरू। मेरो विचारमा चाहिँ त्यही लाग्यो। यो तल्लो भेगदेखि बस आएर यताबाट छिरेर यहाँ पेसेन्जर छोडिदिएर अनि निक्लेर जाने रहेछ बसहरू। हेर्दाखेरि 10-12वटा जति बसहरू चाहिँ आइसक्यो, 12वटा जति बस आइसक्यो पुरा लाइन लागेर चाहिँ। यता मेरो ब्याकग्राउन्डमा हेर्नु त, ब्याकग्राउन्डमा देख्नुभयो त बसहरू चाहिँ आएर त्यसरी बसिरहेको छ। ल हेर्नुहोस्, अनि यता मानिसहरूको भिडभाड त्यत्तिकै छ, त्यत्तिकै। ल हेर्नुहोस्, यस्तो छ। अहो, पानी आउँछ है त्यो आउँदैन नँधेरो भयो त हौ, पानी आउला जस्तै छ मेरो विचारमा चाहिँ। यता तलतिरको रोडहरूतिर चाहिँ टेम्पो सिटी सफारीहरू चाहिँ पुरा भरिपूर्ण लागिरहेको छ यहीँ। यता तलतिर चाहिँ, तलतिर अनि यो पल्लो साइडतिर सिटी सफारीहरू धेरै लागेको छ। ए थुप्रो लागिरहेको रहेछ थुप्रो। अनि यो चाहिँ यात्रु प्रतीक्षालय। अब त्यहाँ चाहिँ अब तल बस्ने बेन्चहरू चाहिँ बनाएको रहेन रहेछ। अब बेन्च बनाइदिएपछि राम्रो हुन्छ। एउटा दुईवटा तिनवटा बस आइसक्यो अब। ल अर्को पनि आयो। ल ल हेर्नुहोस्, सब यो उद्घाटनको लागि आएको ल यो बस। यो बस पार्कभरि चाहिँ तपाईँहरूलाई एक फन्को घुमाएर देखाउँछु। विराटनगर, काकरभिट्टा, राजविराज, गाईघाट, चतरा, जनकपुर, सिराहा, मडार, कटारी, सोलु, ओखलढुङ्गा, दिक्तेल, भोजपुर, सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ, पाहाडतर्फ चल्ने रहेछ। अनि नम्बर लामो दूरीको काठमाडौँ, पोखरा, नारायणघाट, नेपालगञ्ज, बुटोल यहाँ भनेर लेखिरहेको छ। लामो दूरीकोहरू चाहिँ त्यसरी लेखिरहेको रहेछ साथीहरू, त्यसरी रहेछ। ए टेम्पो त यत्तिकै धेरै भइसकेको छ, धेरै न धेरै भइसक्यो। माथिसम्म माथिसम्म चाहिँ भइसकेको छ टेम्पोहरू चाहिँ। ल हेर्नुहोस् त, सिटी सफारीहरू कति लाग्छ, टेम्पोहरू कति लागिरहेको छ। ल हेर्नुहोस् त, त्यसरी चाहिँ अब यहाँ धेरै अब भानुचोक चाहिँ अलिक खुल्ला हुने भयो। सबै टेम्पोहरू यहाँ बसिसकेपछि गाडीहरू यहीँदेखि फर्केपछि अब भानुचोक चाहिँ अब सुक्खा हुन्छ। त्यहाँ चाहिँ सफारी टेम्पो मानिसहरू यहाँ हो कति धेरै छ। रिबन चाहिँ ऊ माथि तार पारिराखेको छ, ट्याक्क लगाएर रिबन। ओ यहाँ रिबन काटेर चाहिँ, हजुर नमस्कार, रिबन काटेर चाहिँ यहाँ उद्घाटन हुन्छ। ओ माथि देख्यो भने त ठ्याक्क त्यो ढोकामा छ रिबन, त्यहाँदेखि चाहिँ अब काटेर चाहिँ अब उद्घाटन हुन्छ। ल हेर्नुहोस्, देख्नुभयो माथि। हेर्नुहोस्, अपाङ्ग मैत्री शौचालय, डिसेबिलिटी फ्रेन्डली टोयलेट, अनि यता जेन्ट्स टोयलेट। ल हेर्नुहोस्, ल पण्डितजीले चाहिँ विधिवत रूपमा चाहिँ यो पस्ने अब गेटभित्र चाहिँ पुरा पूजा आजा गरेर चाहिँ सुरु गर्दै हुनुहुन्छ है पण्डितज्यूले।
पुरा दियो कलश फुल चामल धुप बत्ती बालेर चाहिँ यसरी चाहिँ धरानको ऐतिहासिक बस पार्क चाहिँ आजदेखि सञ्चालन आउँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् धरान बस टर्मिनल। विधिवत रूपमा चाहिँ त्यहाँ पण्डितले पूजा गरेर चाहिँ त्यहाँ गेटमा सुरु गर्दै हुँदो रहेछ। ल यता चाहिँ प्रवेशद्वार होला, यो तलबाट बसहरू आउने होला यो मेरो विचारमा चाहिँ। यतापट्टि आएर है पुरा सफारी मोटर बस पुरा आउँदैछ यहाँ। तपाईँलाई सफारी टेम्पोको बस पार्कदेखि धरानको विभिन्न ठाउँमा पुग्ने दर रेट पनि यहाँ टाँसेर राखेको छु, म तपाईँहरूलाई देखाउँछु म। ल हेर्नुहोस् त, हेर्नुहोस् पुरा टेम्पो र सफारीले चाहिँ भरिपूर्ण हुन लागिसक्यो। ल हेर्नुहोस् त है, अब आज चाहिँ टेम्पो र सफारी चाहिँ यहाँ यत्तिकै भिड लाग्छ। अब यहाँ पेसेन्जर विभिन्न ठाउँबाट चाहिँ बस पार्कमा आएर उत्रिन्छ। बस पार्कमा उत्रेपछि धरानको विभिन्न स्थानमा चाहिँ यो टेम्पो सफारीले चाहिँ पेसेन्जरहरूलाई चाहिँ लाने काम गर्छ। त्यही भएर चाहिँ यसरी टेम्पो र सफारीहरू चाहिँ आज अत्याधिक रूपमा चाहिँ उद्घाटन समारोहमा चाहिँ यसरी भेला भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, माथि रिबन तयार पारिरहेको छ। अब यही रिबन काटेर चाहिँ उद्घाटन हुन्छ। ल हेर्नुहोस्,
त्यो होइन, त्यो यता कि।
ल उद्घाटन हेर्नको लागि आउने मानिसहरू पनि भिडभाड छ। ल हेर्नुहोस्, पुरै भिडभाड छ। ल हेर्नुहोस्,
अब आउँदैन, मेयर साहब आउँदैन।
कसको दुईटा टेम्पो कसको यो रातो? यो टेम्पो कसको टेम्पो?
ल हेर्नुहोस् त, मानिसहरूको त अहिले हेर्दा हेर्दै भिडभाड भइसक्यो, भिडभाड भइसक्यो, पुरा भिडभाड भइसक्यो। ल हेर्नु है, अघि म आउँदा पातलो थियो भने अहिले यति धेरै यति धेरै यति धेरै चाहिँ मानिसहरू भइसक्यो। ल हेर्नुहोस्, देख्नुभयो है, यति धेरै भिड भइसक्यो। काब मेयर आइपुग्नु भयो। अब काब मेयरले चाहिँ अब रिबन काटेर चाहिँ उद्घाटन गर्नुहुन्छ। अब ओ माथि अब तल त्यहाँ पण्डितजीले सबै कार्यहरू गरिसक्नु भएको छ। अब त्यहाँ चाहिँ रिबन च्याट्ट काटेर चाहिँ अब उद्घाटन हुन्छ। ल हेर्नुहोस् है त, अब माथि अब मानिसहरू झुम्म भएर बसिरहेको छ, यत्तिकै धेरै यत्तिकै धेरै। ल हेर्नुहोस् है, हो। त्यो पञ्चकन्याहरूलाई चाहिँ टिका लगाइदिनुहुन्छ हाम्रो काबा मेयरज्यूले।
उता पण्डितज्यू चाहिँ पढिराख्नु भएको छ, मन्त्र पढिराख्नु भएको छ। अब पञ्चकन्यालाई चाहिँ टिका लगाइदिएपछि अब रिबन काटेर चाहिँ उद्घाटन हुन्छ होला मेरो विचारमा चाहिँ, त्यस्तै लाग्छ मलाई। अलिअलि मात्रै देख्छ, मानिसहरूको भिडभाड धेरै छ, भिडभाड धेरै भएको हुनाले चाहिँ यहाँ एकदम देखिरहेको छैन। यहाँ पर टिका लगाइदिए हुन्छ। ल टिका लगाएर दक्षिणा पनि दिँदै हुनुहुन्छ हाम्रो काबा मेयरज्यूले। ल धरानको ऐतिहासिक बस पार्क चाहिँ उद्घाटन हुन लाग्दैछ। ल हेर्नुहोस् ल, ल हाम्रो पण्डितजी चाहिँ मन्त्र पढेको पढेको हुन्छ, पढेको पढेको हुन्छ। ल त्यहाँ चाहिँ रिबन काट्दै हुन्छ। अब मानिसको भिडभाडले गर्दा चाहिँ देखिएन, पुरै पुरै मानिसहरू पनि सब माथितिर गयो, त्यही भएर रिबन काटेको चाहिँ देखिएन। अघि तपाईँहरूलाई रिबन देखेको, अब त्यही रिबन काटेर
सम्पूर्ण देवी देवताहरूको
यो उद्घाटन कार्यक्रमकोमा यहाँ परिक्रमा जारी रहेको छ। त्यस परिक्रमामा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यहाँबाट देख्ने हो। 50 पुरा परिक्रमा भइरहेछ। परिक्रमा गरेर कहाँ पुगाएर फर्काएर ल्याउने हो। एक फन्टको चाहिँ घुमाउने रहेछ। साथीहरू चाहिँ यसरी एक फन्टको परिक्रमा गर्दैछ नि। ल हेर्नुहोस् पञ्चकन्या सहित। ल हेर्नुहोस् यस उद्घाटनमा आएको बसहरू चाहिँ निक्लिँदैछ है। 20-22वटा बसहरू निक्लिन्छ। तल्लोपट्टिबाट बस गरेर चाहिँ माथिल्लोपट्टि आएर चाहिँ एक्जिट हुन्छ है बसहरू। 5-7वटा बसहरू चाहिँ उहाँ पुगिसक्यो। ल हेर्नुहोस् है। अब यता अब चाहिँ निक्लिएर जाने ठाउँ यो चाहिँ। अब यो निक्लिएर माथिल्लो लाइन भएर उता पर कोशी राजमार्ग पुग्छ। ल हेर्नुहोस् त है। यसरी चाहिँ यिनीहरू चाहिँ बाहिर निक्लिँदैछ अघि आएको बसहरू। यसरी चाहिँ एक्जिट हुँदैछ है। ल हेर्नुहोस् है, देख्नुभयो त है।
ल साथीहरू, धरानको त्यो ऐतिहासिक बस पार्क चाहिँ आज उद्घाटन भइसक्यो। बसहरू पनि आएर पसेर सब छिरेर गइसक्यो। भित्र चाहिँ अब विभिन्न औपचारिक कार्यक्रम हुँदैछ भित्र टर्मिनलभित्र चाहिँ। म चाहिँ बाहिर यो फिल्डमा छु। अहिले अलिक घाम पनि लाग्नु लागिसक्यो। अहिले चाहिँ रमाइलो यो ऐतिहासिक क्षण हो धरानको। यो धरानमा यत्रो वर्ष भइसक्यो बस पार्क थिएन। यसरी बस पार्क भएपछि अब चाहिँ व्यवस्थित हुन्छ। अब बसहरू चाहिँ अब ट्याक्क विभिन्न ठाउँमा चाहिँ बसहरू आउँछन्, यहाँ पेसेन्जर छोड्छन् अनि जान्छन् व्यवस्थित भएर। अनि यो भवन पनि साह्रो रमाइलो राम्रो राम्रो भवन बनेको छ, साह्रो राम्रो छ। ल साथीहरू, यसरी चाहिँ आज उद्घाटन भएदेखि चाहिँ अब बसहरू चाहिँ सबै यही ठाउँमा चाहिँ छिर्छ होला मेरो विचारमा चाहिँ, त्यही लाग्छ। ल हेर्नुहोस्, साह्रै रमाइलो छ। ल हेर्नुहोस्, बस पार्कको ग्राउन्ड फिल्ड हेर्नुहोस् त कस्तो देखिँदैछ है, कस्तो राम्रो देखिँदैछ ग्राउन्ड फिल्ड। हेर्नुहोस् है, ए माथितिर चाहिँ कुहिरो लगाएर केही देखिएको छैन। ल हेर्नुहोस् है। ल साथीहरू, धरानको चाहिँ ऐतिहासिक बस पार्क चाहिँ उद्घाटन भइसकेको छ। अब उद्घाटनमा अब विभिन्न कार्यक्रममा चाहिँ उहाँ हाम्रो धरान उपमहानगरपालिकाको जनप्रतिनिधिहरूको चाहिँ बोल्ने कार्यक्रमभित्र भइरहेको छ भने म चाहिँ अब चाहिँ फर्कन लागेँ। तपाईँहरूलाई यो बस पार्क सबै देखाइसकेँ। यो बस पार्क उद्घाटन समारोहको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरूसँग। र पहिलोपटक मेरो युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु यस्तै यस्तो भिडियो हेर्नको लागि भन्दै आजलाई यो बस पार्क उद्घाटन समारोह कार्यक्रमको भिडियो यति नै। आजलाई बाई बाई।